छोरीको जन्म हरेको कर्म कहानी भन्छु मेरो। सासु ससुरा नन्द र लोग्ने सोध्छन् खै दाइजो तेरो। बिरामी हुँदा नि पाइएन सुख मेलापात गर्नु पर्ने। सासूको खटन नन्दको वचन सुनेर आँसु झर्ने। नसाको सुरमा लोग्नेको कोटाइ नाइलनको डोरीको। राक्षस बस्ने घरमा बित्यो कर्म छाेरीको, कर्म छाेरीको, कर्म छाेरीको, कर्म छाेरीको, कर्म छाेरीको।
खुकुरी पनि म आफै उदाउनु पर्यो।
भाउजू,
भाउजू किन तर्सिनु भएको, किन लुकेर बस्नु भएको? मलाई त मोती आमाले बिहानै खसी काट्न बोलाउनु भएको थियो।
खसी काट्न पो रहेछ। म पनि के के सोध्छु के के सोध्छु।
काम झुल्किसक्यो, जाउँ भाउजू।
खै बुढी हात ल्याउ त। ए
के गर्नु लाग्नु भएको?
अस्ति लगाइदिएको पालिस त अहिलेसम्म नै रहेछ, तैपनि म अलि थप दिन्छु।
पर्दैन पर्दैन, जे जे लगाइदिनु भए पनि मैले देखेँ पो।
होइन,
पर्दैन थियो।
खोइ अर्को हात ल्याउ त।
बुढो, तल मोती आमाको घरमा खसी काटेको छ रे, म त मासु लिन गई।
पर्दैन जान। बुढी, अहिले हामीसँग पैसा छैन, फेरि आफ्नो आफन्तकोमा पछि दिन्छु भनी भन्न मिल्दैन नि त। जे छ त्यही बनाउन है।
के को आफ्नो र आफन्त? तिनीहरूको खसीको मासुको पैसा मेरो माइतबाट लिएर दिन्छु म। आफू मासु बिना भात नखाने मान्छे, आफूले कस्तो मासु खान मन लागिसक्यो।
बाबु, मेरो भत्ताको पैसा छ, ऊ त्यो ज्याकेट लिएर आऊ त। बुहारी, हामी गरिब भए पनि इज्जत छ, पैसा नभए पनि इज्जत बेचेर खाएको छैनौँ। छोरी चेलीको घरमा पैसा नलिकन के मासु लिन जानु? बुहारी, तिम्रो सासूको आँखाको अपरेसन गर्नको लागि हामी बुढाबुढीको भत्ता जम्मा गरेका छौँ।
घरमा दाल चामल छैन, मर्ने बेलामा किन गर्नु पर्यो आँखा अपरेसन? अब आँखा देखेर नि केही गर्न सक्ने होइन, बेकारमा।
बुहारी, तिमीले मासु खाने इच्छा गर्यौ, ल यो 1000 रुपियाँ, जाऊ गएर मासु लिएर आऊ।
पर्दैन बुढो, मेरो आँखाको अपरेसन गर्न पर्दैन, मलाई यत्तिकै मर्न दिनुहोस्।
पैसा सबै बुहारीलाई दिनुहोस्, घर खर्च चलाउँछन्। यस्तै बुहारीलाई मेरो आँखाको अपरेसन गरेर देख्नुभन्दा मलाई यत्तिकै ठिक छ बुढो।
आमा, के भन्नुभएको हजुरले? के तपाईँलाई आफ्नो छोराछोरी पनि हेर्न मन छैन र?
ओ बुढी, तिमीले आँखा देख्नुपर्छ, नत्र मेरो हालत के हुन्छ सोच त। बरु कर्मलाई पनि आमाको आँखा छिट्टै अपरेसन हुन्छ भनेर भन्न पाए खुसी हुन्थ्यो कि।
छोरीलाई केही नभन्नु, उसलाई धेरै दुःख पीडा छ। आँखा देख्ने भएर यस्तै बुहारीको मुख देख्नुभन्दा म अन्धी नै ठिक छु बुढो। बाबु, तैँले यो कस्तो बुहारी ल्याइस्? न त जात मिल्छ न त मन मिल्छ। हामीलाई हेर त छोरा, आजसम्म पनि हामी बुढाबुढी त ममसम्म भएको छैन। छोरा, तँलाई त खाउला जस्तै गर्छे। यसो नाता नातिनाको रहरको कुरा गर्यो भने तिमीहरू जस्तो माग्नेले मेरो छोराछोरीलाई पनि माग्ने नै बनाउँछन् भन्छे। छोरा, कसरी बाँच्नु हामी? मरे पनि भयो अब।
मासु त्यो आन्टीलाई मासु मै खान्छु नि।
छोरा, तैँले अरू केटी पाइनस्, यस्तै बुहारी ल्याइस्?
बुवा, मैले पहिले नै भनेको हामी गरिब परिवारको हो भनेर। म साथ दिन्छु भनी को पस्न सक्छ त बुवा मान्छेको मनभित्र?
अरू केही होइन, यो फेसबुक हो कि के भन्छ नि, हो त्यसैले गर्दा यस्तै बुहारी परे। छोरा, उमेर बितिसक्यो, अब केही सोच।
सोच्यो यस्ताले
बुहारी, मैले पठाएको पैसा खोइ त, पछि खाउँला नि मासु।
मासुको सट्टामा सहने नसक्ने गरेर वजन लाएर पठायो। माग्नेको सन्तान रे के के रे खोइ के हो के हो।
के भयो सीता, पैसा दिए नि मासु दिएन र?
कर्म नानीले नि राम्रो घरमा परेपछि राम्रै गरेर खानु नि, माग्नेको जस्तो बेहोरा देखाउँछ रे, खै के के हो के के हो। खायो मासु, मासु नपाएको रिसमा ए मैले त मेकअपको सामान लिएर आयो, आफू यहाँ कस्तो कालो भइरहेछ।
खानालाई गाँस छैन, मुखमा लाल भनेको यही रहेछ।
कति राम्रै। ल
मामु, हजुर मेरो नाम किन कृष्ण राखिदिनु भएको?
किनभने नि छोरीको नाम कृष्ण राखेको, बाबाको नाम प्रेम राखेको, मामुको नाम कर्म राखेको, अनि सबैको नाममा म भनेर आउँछ नि, त्यही भएर
बाबा मामु मेरो नाम राखिदिनु भएको।
हो नि त छोरी। बाबाले कति धेरै माया गर्नुहुन्छ। ल
टन्न मासु भात घिचेर यत्रो ठुलो भएको छोरीलाई दुध खुवाउनु लाग्छ क्या हो?
हजुरआमा मेरो मम्मीलाई किन गाली गर्नुभयो हजुरले?
चुप लाग त।
मामु, हजुरलाई किन हजुरआमालाई गाली गर्नु भएको?
जो
एकचोटि बाबालाई फोन गर्नु, म एकचोटि बाबासित बोल्छु नि।
बाबासँग बोल्छौ छोरी? ल बाबालाई फोन गर्छु है, बाबालाई फोन गर्ने हो। हेलो बुढो, छोरी एकचोटि बोल्ने रे हजुरसँग। हस् ल बोल त।
बाबा,
हजुर।
होइन, हजुरआमाले मम्मीलाई कति गाली गर्नुहुन्छ, हजुर आउनु न,
हुन्छ छोरी, म छिट्टै आउँछु।
मम्मीसित बोल्नु न बाबा।
हेलो बुढो,
छोरीको राम्रो ख्याल गर है, म बिजी छु।
ए हस् हस्। बाबा बिजी हुनुहुन्छ अरे, पछि फोन गर्छु भन्नुहुन्छ। पछि फोन गर्छु अरे बाबालाई।
यो अलक्षिणालाई बसी बसी म कहाँ खाना दिन्छु र? यो मल त्यसैले बोक्न लाउनु पर्छ, त्यसैले बोक्न दिने हो। ओ ज्ञानु, ज्ञानु
ए मोती आमा नमस्ते।
नमस्कार।
मोती आमा किन यसरी कराउँदै हिँड्नु भएको? मोती आमा मलाई त कर्म दिदीले मल बोक्नु बोलाउनु भएको थियो, निस्कनै लाएको।
ज्ञानु, आज हाम्रो मल बोक्दैन, खसीको मासु भात टन्न घिचेर कर्मलाई सन्चो छैन रे, पछि चाहियो भने बोलाउँला नि त नानी। जाडो छ, घाम तापेर बस। ल म हिँडेँ। ल अन्त नि मेला फर्काउनु छ, म हिँडेँ।
आज मेला गएर ज्याला चामल ल्याउँ भनेको मोती आमा आएर मेला फर्काउनु भयो। ओ छोरालाई के दिने होला? आज कहाँबाट चामल लिएर भात खुवाउने होला छोरालाई?
कहाँ जानुभएछ सासु आमा? बिचरा ज्ञानको छोरालाई भात खुवाउन चामल छैन भनेको थियो, अलिकति लगिदिनु।